र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
दुई खुट्टे भए सदा भनिदियो।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के
Hello everyone, welcome back to my YouTube channel. के हुँदैछ हजुरको हलचली, कस्तो हुँदैछ? सबैजना आरामै हुन्छ भन्ने आशा गर्दै म पनि ठिक छु। र फाइनली भन्नुपर्दा आज पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। र मेरो रियाक्सन भिडियो भनेको आज चाहिँ महावीर पुन थग लाइफ भन्ने रोस्ट भिडियो लिएर आउनु भएको रहेछ हाम्रो प्रभात बस्नेतले। उहाँको भिडियोमा रियाक्सन गर्दैछु, हल्का फुल्का कस्तो रहेछ हेरौँ है त।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु
त्यो पनि हो, जेसुकैले जेसुकै गरोस् न, आफ्नो आफ्नो गर्ने, जेसुकै गरोस्, जेसुकैले जेसुकै गरोस्, आफ्नो आफ्नो गर्ने हो, आफ्नो आफ्नो खाने हो होइन, जेसुकै गर।
होइन। बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
तपाईँ पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
हत्तेरिका शैलीमा
म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
त्यो पनि सही हो यार, कडा जवाफ,
अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ।
कोही सवालको आन्सर
अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
कस्तो भने एकछिन रहेछ महावीर पुन, हाम्रो महावीर पुनलाई क्या किताब बेचिरहेको, खै कता कता गएर किताब बेचिरहनु भएको थियो आफ्नो स्टोरीहरूको बुकहरू। अब एकैचोटि लिएर अब शिक्षा मन्त्री बनाइदिएपछि त सक भयो होला नि, आसमानबाट खसे जस्तो।
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
ठिक हो, ठिक हो, सही हो,
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
सही हो।
आजको कार्यक्रम के के छ
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका।
धरना बस्ने
आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
आफ्नै आफ्नै पारा होइन।
हजुरले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
सही हो, राम्रो सोच भएको मान्छेले यस्तै हुन्छ।
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
ओहो, यो चाहिँ कडा भनिदियो क्या हाम्रो महावीर पुनले। भगवान्ले पनि कहाँ दिनु सक्छ सबैलाई फ्री शिक्षा यार, सही भनिदिएको हो। यस्तो हुनुपर्छ नि त, कहाँ मन्त्री हुने बित्तिकै सबै कुरा फ्याट्ट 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 हुने हो र।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो। जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनतालाई हामीले
अरू चाहिँ हाम्रो महावीर पुन सरलाई चाहिँ कपाल पनि मिलाउने फुर्सद छैन, उहाँ बिजीको बिजी हुनुहुन्छ, बुकसुक मिलाएर, बुकसुक मिलाएर होइन सरी, बुकसुक बेच्ने भएर उहाँ फुर्सद हुनुहुन्न। त्यही माथि अहिले शिक्षा मन्त्री बनाइदिएर चाहिँ झन् कति बिजी हुने हो।
बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गरे त? म वैज्ञानिक होइन, म विद्वान पनि होइन।
सही हो,
यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या।
अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
भत्केको कुरा सपार्दा समाजले
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
गर्नु पर्यो हो नि, नगरेपछि हुन्छ।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
उहाँ उनको डान्स हो कि के हो? दामी छ यो चाहिँ, यसो रोस्ट भिडियोहरू पनि को छ र?
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन।
आयो भनिदिनु भनिदिएको है।
यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
मान्छे चाहिँ कडा हुनुहुन्छ,
ल्यापटपले ठ्याक्कै रहेछ कि। अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
सक्दैन नि फेरि।
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
किन मुख्ने भन्ने होइन, बुक हेर्ने।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु,
आयो
किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।
बिचरा सोध्छ मान्छेलाई,
महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भएँ। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान के गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
रिस उठ्यो टाउको ठोके हुन्छ।
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। तँलाई पठाउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ।
आयो त्यति हो।
सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिए भनेर दिएको, यसले परवीनलाई दिएछ।
नसकेर
होइन नसकेर न ठगेर। अनि परवीनले फेरि कालीलाई दिएछ।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो।
हो त्यो भने एउटै हो, काम एउटै हो होइन।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
भनेपछि 4 वर्षमा तपाईँले मास्टर सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
मोहनी लगाइदिएछ।
लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुने थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुने थिएन। अहिले वीरगन्जको चिनी कारखाना के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन।
सही हो त्यो भने, आफ्नो गोल हुन्छ।
मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ। मेडलहरू, अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
आयो आएको फाल्नु भएन होइन, राख्नै पर्यो।
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भनेर?
होइन। आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर,
कडा कडा।
बस्ने पनि यही व्यवस्था छ।
बस्ने कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिडिया अरे
इनडेप्थ स्टोरी
इनडेप्थ स्टोरी भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ, अहिले मलाई रमाइलो लाएर सोधेको।
आयो
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन, अब
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसेको छ उहाँ, आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गर्छ। कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
हो सही हो। कस्तो खालको झिगा हो।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
ल फाइनली चाहिँ हामीले हाम्रो महाबुल पुनको अहिले भर्खर भर्खरै अब चर्चा परिचयमा अब्बर माथि हुनुहुन्छ, शिक्षा मन्त्री पनि हुनुभएको रहेछ उहाँ भर्खर। उहाँको अब त्यस्तै रोस्ट भिडियो हेरेर पनि हामीले सकिसक्यौँ र भिडियो पनि एकदम इन्ट्रेस्टिङ है, राम्रो पनि थियो, हँसाउने टाइपको पनि अलिक थियो। र आजको भिडियो यति नै भन्न चाहन्छु। मेरो भिडियो हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै अर्को भिडियोमा चाँडै तपाईँहरू माझ लिएर आउनेछु। फनी फनी राम्रो राम्रो भिडियोहरू खोजी खोजी लिएर आउनेछु है त।